नमस्ते, युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म वीरेन्द्र पौडेलको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म कास्की जिल्लाको यो ढोडबिसी मालेपाटन भन्ने ठाउँमा छु र कसरी उखु पेलेर खुदो निकालिन्छ भन्ने एउटा सानो भिडियो यहाँहरूलाई देखाउन गइरहेको छु। विशेष गरी पुसे पन्ध्रमा र माघे सङ्क्रान्तिमा खुदोको महत्त्व अत्यन्त हुने गर्छ र आज हामी यो बाटो हुँदै अर्को ठाउँमा जाने क्रममा यहाँ खुदो तयार पारिरहेको देख्यौँ र त्यो हामी दृश्य तपाईँहरूलाई भिडियोमा देखाउन चाहिरहेका छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ। यो उखु पेलेर पाइपद्वारा यहाँ ल्याइएको छ र यहाँ आगोद्वारा यो तताउने र पकाउने काम हुन्छ। यहाँ तपाईँले दुईवटा कुण्ड देख्न सक्नुहुन्छ जहाँ खुदो तयार हुँदैछ र यतापट्टि पनि अर्को एउटा फेरि चुलो आगोको लागि तयार गरिएको छ।
ल आइहालौँ आइहालौँ, तातो तातो खुदो।
र यहाँ यसरी तातो तातो खुदो पिउने पनि अवसर छ र अत्यन्त मिठो खुदो, तातो खुदो पिउन पाइन्छ।
अहिले पछि थप्नुहुन्छ कि? हालिरहेको छु, ढुक्कले हालिरहेको छु मलाई त।
हामी यहीँ।
हेर्नु त्यहाँ आँसी परिसक्यो। ब्यान्डेड पनि रहेछ।
ल दाइले यहीँ सोध्दै।
भिडियो गरेर कहाँ लगेर देखाउने र बाबु, जहाँ लगेर देखाए पनि यहाँ मिसाएको भन्न छोड्दैनन्।
हो त नि है।
होइन त नि, हामी यति दुःख गर्छौँ, एकदम खाँटी चिज लाँदाखेरि मिसाएको भन्छन्।
अब यो पेल्ने ठाउँमै आएपछि त खाटी भयो नि मिसाएको।
यस्तो खाँटी यत्रो दुःख गरेर यस्तो खाँटी चिज लाँदाखेरि के अरे मिसाएको भन्छन्। त्यसपछि कामै छैन।
है।
उता रहेछ।
मेरो हरिद्वार साधना सदन। त्यसको शुल्क हजुरहरूले के बुझाउनुहुन्छ?
हामीले सेयर भन्ने हुन्थ्यो नि, 60 रुपियाँ बुढाउँथ्यो।
यो चारजनाले उठाउने हो यो दिदी? उठाउनु परेन है, यही त खडा।
उठाउने है, त्यो निकाल्ने हो।
अब यसलाई पेल्ने हो भाइहरू।
हजुर
यो लाक्राको यत्तिकै बेच्दाखेरि कति छ नि?
50।
50 रुपियाँको एउटा लाक्रो।
30 रुपियाँ होला नि।
50।
यो जस्तै अब यो यति पुरै पेल्दाखेरि कति माना जति खुदो हुन्छ, कति पाथी जति?
यो सबै बेल्दाखेरि ऊ त्यो दुईवटा ड्रम भरिन्छ
त्यो दुईवटा ड्रम भरिन्छ है। तर यो अलिक खिरिलो रहेछ नि, अलिक मोटो खालको खुदो भए धेरै आउँछ होइन, के अरे उखु भए।
होइन?
मोटो खालको भएपछि त्यो त्यसै गर्छ नि।
त्यो मोटो खालको भएर रस धेरै आउने हो, खुदो धेरै आउन्न।
ए
यो भर्खरै लगाएको उखु हो कि पहिला वर्षको उखु भन्ने कुरा हुन्छ
ए कालो भयो भने अझ गुलियो बढी हुन्छ हो।
होइन? कालो भयो भने औषधि हुने, कालो उखुको औषधि हुने।
ए